आफ्नै करेसा बारीमा फलेको हलेदो हो साथीहरू यो। अब यसलाई तपाईँहरूले कसरी काट्नुहुन्छ? मैले त यसरी काट्छु होइन, बुढीलाई चाहिँ अलिक बाक्लो बाक्लो गरेर यसरी यस्तो बाक्लो बाक्लो गरेर काट्छु। तर यो छाउराहरूलाई चाहिँ मैले यति पातलो गरेर काट्छु कि यो छाउराहरू सुक्न चाहिँ अलि बेर लाग्दो रहेछ, यो बुढी छिटै नै सुक्दो रहेछ। त्यसैले मैले त यसरी काट्छु, तपाईँहरूले कसरी काट्नुहुन्छ त भनिदिनु होला। काट्ने तरिका पनि जान्नुपर्छ यसलाई। जति बाक्लो काट्यो उति बेसार पर्छ अरे भन्ने सुनेर मैले त्यसरी काटेको। तपाईँहरूले कसरी काट्नुहुन्छ यसलाई मलाई सिकाइदिनु त साथीहरू। आफ्नै करेसा बारीमा फलेको यो अर्ग्यानिक बेसार हो। बेसार चाहिँ मैले आफै लगाएर खान्छु कि किनेको छैन। तपाईँहरूले के के गर्नुहुन्छ, अलिकति भयो भने ठाउँमा लगाएर खानु होला। यति अलिकति बोरामा लगाइदियो भने एउटा बोरामा टन्न पात पतिङ्गर हालेर अलिअलि मलाएर लगाइदियो भने त यति फल्दो रहेछ कि। त्यही भएर बोरामा हालेर भयो भने लाएर फलाएर खानु त बाहिरको विषादी भएको बेसार त खान पर्दैन कमसेकम। आफ्नै बारीमा फलेको ल म त यस्तो छाउरालाई पातलो गरेर काट्छु। यो बुढीलाई त फेरि यत्रो यत्रो बुढी छ कि, यसलाई चाहिँ यस्तरी दुई फक्ला तिन फक्लाटा पारिदिने, यसरी काट्छु कि। यो बाक्लो नि सुक्दो रहेछ कि, यो त छिट्टै नै सुक्ने, यो छाउराभन्दा पहिल्यै सुक्दो रहेछ। त्यसैले बाक्लो बाक्लो गरेर काट्यो भने एकदम बेसार पर्छ भन्ने आमाहरूले भनेको सुन्थेँ कि मैले, त्यसैले मैले पनि त्यसरी गरेर काटेछु। ल हेर्नु त तपाईँहरू पनि विचार गरेर के हुँदो रहेछ, बेसार पर्छ कि पर्दो रहेछ। पातलो काट्दाखेरि थोरै पर्ने, बाक्लो काट्दाखेरि धेरै पर्ने, बेसार आउने हो कि रहेछ कि रहन्छ थाहा पाउनु त साथीहरू। मैले त यसरी नै काट्छु सधैँ।